Hello everyone, welcome back to my YouTube channel guys. Finally over happy छु आज पनि म फेरि नेक्स्ट डे गाडीमा हिँड्न पाइरहेको छु होइन। कति पसलमै बस्छु, अस्ति गएको थिएँ होइन, त्यो भिडियो पनि बनाएको थिएँ। आज पनि यही हाम्रो गुरुजी, कहिले कहिले म पनि मसँग पनि लाइसेन्स छ, पालो पिलो चलाउँछौँ हामी होइन। अनि उहाँ भनेको एकदम भुकभुक ठुलो ठुलो गाडीहरू चलाउनु भएको होइन। अनि म त अब सिकाएर पनि लाइसेन्स भए पनि अब राम्ररी आउँदैन होइन, आउन त आउँछ, अब उहाँ जस्तो पुरा अनुभव छैन नि त होइन। अनि तर पुष्प दाइ त्यस्तो त्यस्तो बिस्तारै बिस्तारै हो यार।
यस्तै गाह्रो मलाई मनै पर्दैन क्या।
मलाई डर लाग्छ भन्छु जहिले, जिस्केको होइन होइन,
डर लाग्छ।
अनि यस्तो छ होइन। अनि आज चाहिँ हामी चुवाडे एरियाभित्रै घुम्नेवाला छौँ।
सखुबनी।
हँ?
सखुबनी।
कति टाढा छ? चोकुबन?
सखुबनी।
सखुबनी? ए चुवाडे ए सखुबनी कि के कुन कुन ठाउँतिर जानेवाला छौँ।
सखुबनी मार्फत
साई खोला यतै गाईघाट, गाईघाटदेखि यता पर्छ होइन, गाईघाटदेखि यता पर्छ होइन।
गैरुन वरै।
जानुपर्छ। चुवाडेदेखि अगाडि, गैरुनदेखि पछाडि, त्यसकै बिचमा बिचतिर हामी चाहिँ मार्केट गर्नेवाला छौँ। गैरुनतिर पनि जानेवाला छौँ। अनि काठमाडौँ जाँदैछ यो गाडी चाहिँ। यस्तो छ सरारो र ठाउँ कस्तो रमाइलो छ नि। अस्ति मैले एक झोला पैसा लिएर आउँछु भनेको थिएँ, त्यो पैसा देखाउनै पाइएन होइन। आज पनि म एक झोला पैसा लिएर आउनेवाला छु। बिहान अब 10 बजे, 10 बजिरहेछ, निस्किरहेछ भर्खर। अब यस्तो बेच्ने हो कि यस्तो बेच्ने हो कि गाइस होइन। तपाईँले यो ठाउँ चाहिँ देख्न सक्नुहुन्छ, सरस्वती खोला पुल। तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ भने यो याद गर्नुहोला, यो पुलमा हिँड्नुहुन्छ तपाईँ पक्कै पनि। कस्तो रमाइलो ठाउँ छ भने नि यता यता जाने हो। एहे मेरो साथीको घर पनि त यतै छ त। ऊ त्यो आउँदैछ, त्योसँग भेट भयो भने नि। हामी चाहिँ यो चाहिँ साईखोला होइन, साईखोला पुल, साईखोलातिर छिर्दैछौँ। यता भित्रभित्रै घुम्ने हामी चाहिँ होइन। अनि यतातिर मेरो सनुवा, ए यहाँ सनुवा सरी, यहाँ यतातिर चाहिँ दनुवारहरू बस्नुहुन्छ, दनुवार बस्ती। अनि देवकुमार दनुवार मेरो बेस्ट फ्रेन्ड छ होइन। ऊ पनि, उसको घर पनि यतैतिर हो। अब यसो कहिले भेट पो भइहाल्ने हो कि। यताबाट ठुलो ट्रक आउँदैछ, अनि हामी चाहिँ अब साइड दिइरहेछौँ ट्रकलाई। डेन्जर छिराइदिनु भयो त दाइले। सखुबनी भन्ने ठाउँतिर जाँदैछौँ हामी चाहिँ। ठिक छ नि गुरुजी? उहाँ चाहिँ लास्ट मेरो बेस्ट गुरु हो होइन। हाम्रो चाहिँ सबै सल्लाह मिल्छ होइन, एकदम मजा लाग्छ मलाई। हाम्रो गाडी पनि म देखाउनेवाला छु आज हाम्रो, अनि सामानहरू पनि देखाउनेवाला छु म सबै सबै। आज चाहिँ अब खेत रोप्ने बेला भयो। लजालु मुस्कानले प्रियसी चोरी लाग्यो मन मेरो तिमीले, लजालु मुस्कानले प्रियसी चोरी लाग्यो मन मेरो तिमीले। किन ओर्लिनु भएको? हँ के भयो? ए दाइले चाहिँ 5 मिनट गर्ने अरे, म गर्नुहोस्, म देखा, ए हेर्नुहोस्, म देखाउँदैछु। झाडीमा छिर्दै हुनुहुन्छ, उहाँले चाहिँ दिँदै हुनुहुन्छ, पछाडिबाट भिडियो गरिरहेको छु होइन। ल हेर्नुहोस् गाइज, यो चाहिँ आशिका तामाङ दिदीले भेट्नुभयो भने उहाँलाई चाहिँ के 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 समय दिनुहुन्छ, के के गरिदिनुहुन्छ अरे होइन। अनि पिट्नुहुन्छ होला उहाँलाई, तर होस्, झाडीमा सक्सेस भएछ उहाँको 5 मिनट चाहिँ। अब कट्टुमै दिनुभन्दा झाडीमा दिने एकदम राम्रो होइन। इमर्जेन्सी परेपछि के गर्नु, बाध्यताले दिनुपर्ने हुन्छ, नत्र त एकदम सफा टोइलेटमै बसेर गर्ने सोच हुन्छ सबैको यस्तो कुराहरू होइन। के गर्नु अब इमर्जेन्सी आइहाल्छ, झाडी साडी अब मान्छेकै अगाडि पनि दिनै पर्ने हुन्छ, भएन भने अब कट्टुमै दिनुपर्ने हुन्छ। तर केही छैन यसको लागि। अहिले म चाहिँ के भन्नाले सुपारी तोक्दैछु, सुपारी लास्टै मनपर्छ होइन। गुटखा, चुरोट, खैनी, सुर्ती, बिडी, रक्सी केही खान्न, सुपारी चाहिँ कुटुक्कै एक टुक्रा हाल्ने हो, चपाउँदै फिल्ममा दुख्ने हो, आनन्दले बस्ने हो होइन। ए तर गाडीले चाहिँ अलिक उफार्दैछ होइन, उसको चाहिँ बिस्तारै चलाउनु होला।
ए के दुखायो होइन? के दुखायो?
ए केही छैन दुखेको त, केही छैन दुखेको। यहाँ चाहिँ धानको बिउ, खेत धान सबै रोपिसक्नु भएको छ यतातिर। अब यो फल्छ, गोड्नुपर्छ अनि आहाहा खाँदै बस्ने हो। मेरो देवकुमारको घर पनि यतैतिर हो गाइज होइन। म अब उहाँ उसलाई भयो भने भेट्नेवाला नि छु। देवकुमार दनुवार, उसको घर। ए अघि हामीले दुईजनाले कस्तो मिठो गीत गाउँदै थियौँ नि त, तपाईँको पिसाइहाल्यो।
कुन गाना?
कुन गाना गाउनु गाउँ?
आज भोलि के थाहा छ मोती
अर्काको शिरमाथि चर्काको चर्काको छोरी अर्काको बुढी अर्काको, छोरा छोरी आफ्नो राम्रो बुढी अर्काको, ए धागो चर्खाको, धागो चर्खाको, आफ्नो राम्रो बुढी अर्काको।
अर्काकी धागो चर्काको, धागो चर्काको, छोरा छोरी आफ्नो राम्रो स्वास्नी अर्काको, छोरा छोरी राम्रो स्वास्नी अर्काको, छोरा छोरा छोरी आफ्नो राम्रो स्वास्नी अर्काको, नबिगार्नु त्यसरी मोती राम्री देख्नु आफ्नो नि श्रीमती, धागो चर्काको, धागो चर्काको, नबिगार्नु घरबार आफ्नो अर्काको, नबिगार्नु घरबार आफ्नो अर्काको, जहाँ कहाँ के गरौँ भइरहेछ चङ्गा शरीर मन उडी गइरहेछ।
मोती श्रीमती धागो चर्खाको, धागो चर्खाको, अर्काको, आफ्नो घरबार आफ्नो अर्काको। धागो चर्खाको, धागो चर्खाको, छोरी आफ्नो राम्रो स्वास्नी अर्काको, छोरा छोरी आफ्नो राम्रो स्वास्नी अर्काको।
छोरा छोरी
बिस्तारै हिलोले छ्याप्छ।
गीत बहादुर यतातिरको हो कि त्यो खोइ त्यो पैसा सोधौँ होइन, त्यसरी यता बिहा गरेर अस्ति हामी बिहा गरेर गएको थियौँ नि, त्यहीँ हो कि क्या हो
हजुर हजुर। जस्तो कि भान्जाले भन्नुभएको चाहिँ कुन ठाउँ हो त्यो अगाडि सुरुमा जानु भन्नुभएको चाहिँ?
है? है
ठिकै छ, बिस्तारै बिस्तारै जानुपर्छ।
ऊ त बाइक रोकेको ठाउँमा हो कि जस्तो लाग्छ कि। सखुबनी क्या, सखुबनी।
सखुबनी। फाइनली गाइज यो ठाउँलाई चाहिँ सखुबनी भन्दो रहेछ। हामी चाहिँ सखुबनीमा आइपुगिरहेको छौँ। अब चाहिँ थोरै अगाडि जानुपर्ने हुन्छ। पसलमा पुगेपछि टक्लक्क ओर्लिने हो, अनि चाहिँ टक टक सामान झराएर पैसा क्यास टु क्यास पैसा लिने हो होइन। अनि एक झोला बनाएर खाना खान फर्किने हो घर होइन।
यहाँबाट गएको थियौँ नि, त्यहाँ सोधेर आउँ होइन, अनि उता जाउँ ल।
धागो चर्खाको। हजुर ल,
त्यो फुचीलाई बोलाउनु त
किन बोलाउनु?
जित बहादुर भनेको कुन पक्दैन।
जित बहादुर भाइ, जित बहादुर कुन हो? ए को पसल कहाँ हो?
पसलहरू
अँ नाम के पो?
जित बहादुर
जित बहादुर थाहा छैन।
बादुर। यहाँ के के पाइन्छ अरे?
यहाँ थुप्रो खानेकुरा पाउँछ।
अहिले त्यहाँ पनि आउँछु।
उता अङ्कल आउनु।
जित बहादुरको पसल कहाँ हो दिदी? थाहा छैन है। जित बहादुर, हामी एकछिन आउँछौँ ल। मिठो मिठो दिने हो नि त।
हो क्या जितबहादुरको
यही हो।
हो।
स्केल चाहिँ मान्छु के म
त्यो होइन कि हेरेको त मैले
सामान राख्नुहुन्छ दिदी, सामान आयो राखौँ है, राखौँ है, राखौँ। चक्लेट, बिस्कुट, चाउचाउ, बिडी, सुर्ती, खैनी। आइचेरिका।
होइन।
हामी चाहिँ पसलमा पुगेको, अब सामान दिनुपर्ने हुन्छ यता।
भन्नु न, सफु बन्यो भने कता हो?
ए सखुबन त तल हो नि। यसरी यो त्यही मेन रोडबाट जानुपर्छ।
हो
अँ, उहाँ तल।
त्यो पिसै पिसै यता जान्छ नि,
यता यता तल हौ, गाईहरू जाने यता।
ए हँ,
उतैबाट जानुपर्छ।
गागरबाट
होइन, यही बाटो।
उयो त्यो पुल
अँ, पुलदेखि सिधै।
सिधै पुल क्रस गरेर उता।
अँ।
ए बुझेँ बुझेँ।
तपाईँहरू केही राख्नुहुन्न?
चक्लेटहरू राख्नु, चुइगमहरू, बिस्कुटहरू राख्नु दिदी, आउनु न।
तेल चाहिँ कसरी छ?
काँडा बाइक, काँडा बाइक
हँ? 22.5।
सस्तो छ अहिले।
सस्तो हो।
है भाइ, काँडा बाइक
सस्तै हो अरे, अझै बढ्छ भन्छ दिदी, राख्नु न।
बढ्ने भएको छ। के राख्नुहुन्न? 20 25 20 25 झारिदियो।
एक कार्टुन राख्नु दिदी। 22मा त अस्ति 10 कार्टुन राख्नेलाई नि मानेन, आउँदैन आउँदैन त, आउँछ भने त हामी दिइहाल्छौँ क्यारे। ल है, हाम्रो सामान चाहिँ यहाँभित्र छ।
झारिदिनु झारिदिनु।
एक कार्टुन तेल झारिदिनु, म अपाङ्ग छु नि त, त्यही भएर
अपाङ्ग भयो।
दाइलाई अराएको होइन।
तेल कहाँ छ?
ऊ माथि मैले देखिसकेँ त, ऊ त्यहाँ सनफ्लावर। चिप्लिनुहुन्छ है, चिप्लिनुहुन्छ है, बिस्तारै बिस्तारै। भाउजूले यति धेरै माया गर्छ तपाईँलाई, भाउजूले यति धेरै माया गर्नुहुन्छ तपाईँलाई। तपाईँ चाहिँ खालि अर्काको बुढी हेर्नु भयो, अरू केही जान्नुहुन्न।
भाउजूलाई त नबिगार्नु त्यसरी मती राम्रो गर्छ अर्काको श्रीमती के हो? स्याम्पूहरू
हजुर होइन, यसो यताउति अब साउजीलाई
फोटो खिच्ने भनेछ,
भाइरल हुनु क्या,
देखाउनु पऱ्यो नि त।
भाइरल हो नि अब।
युट्युबमा हाल्दैन।
अनि
स्याम्पू कति एक पत्ता ल्याइदिनु कालो लिनु, बिल बनाउनु बिल खोल।
बिल, ए मेरो काम चाहिँ खासमा, मेरो काम चाहिँ खासमा बिल बनाउने है, मैले बिर्सेछु। हजुर
खै अनि स्याम्पू नझार्दै हो?
ऊ झराउँदै हुन्छ, टेन्सन नगर्नु न। अरू नि हेर्दै गर्ने दिदी, के के राख्नुहुन्छ।
कति हेर्नु
फुच्चा फुच्चीलाई मनपर्ने चक्लेटहरू छ प्याकेटवाला, सस्तोमा राख्नु अनि धेरै पैसा कमाउनु
सस्तो।
अरू राख्नु, अमृत प्लस राख्नु, स्याम्पू राख्नु, भएको भएको कुरो चाहिँ राख्नु न।
हो।
के
अनि ऊ मसलाहरू छैन, ऊ खुर्सानी
मसला हेर्छु है एकछिन, त्यो पनि हुनुपर्छ न सक्छ। पसलमा चाहिँ थियो,
हाल्नु पर्दैन अनि
हालेको जस्तो लाग्छ एकछिन है दिदी।
मसला ल 10को 20को अनि ए 10 10 रुपियाँ जाने खुर्सानी।
हुन्छ ल। आज 20 गते दिदी,
अँ, आज 20 गते।
मलाई त थाहै भएन त, एक्कासी भुलिहालेछु त। यो ठाउँलाई के भन्छ?
राजाबास।
राजा बस, त्यही त मलाई।
पोले भनेको कहाँ टिस्टामा
अनि तपाईँको पसलको नाम?
डम्बर किराना।
डम्बर किराना।
बेसारको धुलो छ भने पनि झार्ने।
स्याम्पू एक पट्टा हो।
अँ।
रेट, तेलको रेट कति अहिले भन्नुभयो पुष्प दाई?
2250 क्या
2250।
हो र, 2250 हो त महँगो हो। उता चोकमा भए 22मा पाउँथ्यो होला।
हामी चोकमा पसलमा आउँदैन भने त्यस्तै दिन्छु।
उता तलतिर।
होइन त्यो त्यस्तो होइन होला।
हजुर, त्यो 10 रुपियाँ हाले हो क्या।
पुष्प दाई क्यालकुलेटर कहाँ छ है?
मोबाइलमा
मोबाइल त छैन।
नबोल्नु किन
पहिला मसलाहरू हेर्नु क्या, हिसाब गर्नु अनि।
ए पुष्प दाई, दाई उयो मसलाहरू हेर्नु न, धुलो खोर्सानी छ छैन प्याकेटवाला? छैन? छ कि छैन?
के?
धुलो खोर्सानी मसलाहरू, मिट मसला प्याकेट छैन? छैन हो?
छैन।
छैन।
ए, यसै गर्न आउँदो रहेछ त्यस्तो। कति भयो?
जम्मा 2250 प्लस 180, 2430 भयो।
छैन भने 10 रुपियाँ
मसलाहरू कति चाहिएको न त भरे ल्याइदिन्छु, म ल्याइदिन्छु गाडी स्कुटीमा।
त्यही 10 रुपियाँमा बेच्नु
त्यहाँ भयो।
मिट मसला। अनि
कति बन्डल कति झोला जति चाहिएको?
कति झोला, एक एक झोला नि कति झोला राख्नु, धेरै राख्नु त।
त्यो त गाउँघरमा त सासानै बिक्छ नि त।
अनि मिट मसला, खुर्सानी, अनि 10मा बेच्ने, अनि सब्जी मसला त्यो चाहिएको।
यो पनि राख्नु दुईवटा बिल।
दुईवटा राख्नुपर्छ बिल।
होला है।
फाइनली गाइज हामीले चाहिँ थुप्रो थुप्रो बेचिसक्यौँ। ए कसलाई? उहाँलाई? ल अरू
उता होइन, उता
ल
मोबाइलमै जिन्दगी जाने
के भन्नुभयो?
पैसा लिइसकेको
लिइसकेको।
मोबाइल।
नलजाउनु न हो, म भिडियो बनाउँछु, किन तपाईँ लजाउनु भएको?
छैन है उता के अरे
भन्नु त के दिदी? देवकुमारको घर यता पछाडि, देवकुमार डनर यता है,
कुन देवकुमार?
देवकुमार डनर अग्लै छैन, भर्खर दिएको रहेछ।
ए अग्लै यता छ। अँ एउटा ल्याइदिनु। ए लिची जुस नराम्रो। दुई ल्याइदिनु न त। अँ त्यो ल्याइदिनु एउटा। कति रुपियाँ खालको?
कसले बेचेको?
हँ?
भाइ
एकछिन, तपाईँको कपी छैन?
खै मेरो कपीमा छैन।
छैन। म
कति खालको?
यो यसलाई कति भन्दाखेरि सोध्नै पर्छ।
ल
एउटा एउटा राख्नु होइन,
अर्को खालको भए त हुन्थ्यो नि।
यो चाहिँ राम्रो हुन्छ बट्टा साह्रो पनि।
केटाकेटीले यो मन पराउँछ अरे, मिठो हुन्छ भन्छ, जुस जस्तै उयो भन्छ। म सोध्छु भान्जालाई।
छिटो छिटो फटाफट ल्याउनु।
बिल बनाउनु, बिल त बन्द गर्नु न, ढिलो पैसा गरेँ मैले।
हो
हामी पनि उहाँ जानु पनि फेरि अर्का बुढो रिसाउँछ।